बहादुर रायमाझी पूर्व जनमुक्ति सेना कमान्डरले भन्नुभएको छ, सुन्नुहोस्।
हजार सेनाहरू राख्यौँ। 19,000 सेनाहरू 7-8 वर्ष कति वर्ष चाहिँ क्यान्टोनमेन्टमा बस्ने काम भयो र 19,000 सेनाको राखेर हामीले 34,000को चाहिँ त्यसको भत्ता हो कि भनौँ त्यसको के भन्ने बुझ्यौँ हामी। एउटा बाबुराम भट्टराईले हिसाब राख्नु भएको छ, हामीले हिसाब त गरेका छैनौँ। 19,000 सेना क्यान्टोनमेन्टमा राखेर 34,000को हामीले पैसा ल्यायौँ 7-8 वर्ष बाबुराम भट्टराईको भनाइअनुसार कि त्यो रकम 19 अरब हुन्छ भन्नुभएको छ।
सुन्नुभयो?
त्यो हिसाब तलमाथि हेरौँला।
त्यही भएर बाबुराम भागेको रहेछन् पार्टी छोडेर।
र लेखराज भट्टजीले त एउटा डिभिजनको मात्रै कुरा गर्नुभयो, मैले समग्रको कुरा गर्दैछु। त्यो हिसाब किताब 2-4 करोड तलमाथि परेछ भने पनि हिसाब गरौँला। तर त्यो 19 अरब रकम कहाँ गयो? त्यसमा थप 1,000को चाहिँ फेरि वाइसिएललाई पनि फेरि दिने भनेर निकालिएको थियो, त्यो पैसा कहाँ गयो? अरू यस्ता धेरै कुरा।
सुन्नुभयो त? यसको विषयमा छानबिन प्रचण्डलाई होइन बाबुरामलाई गर्नुपर्छ।